नमस्कार, म उष्मा। नयाँ जानकारी सहितको नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। स्वागत छ हजुरहरूलाई। आज मसँग छ अनर ब्रान्डको बजेट सेगमेन्टको फोन अनर X5B plus. यसको मूल्य नेपाली बजारमा 14,499 रहेको छ। मैले 1 विकभन्दा बढी नै यो फोन चलाइसकेँ, so let's check out how is the phone. सुरुमै भन्छु, 15,000 बिलोकै फोन भएको हुँदा मैले यो फोनमा खास केही पनि एक्सपेक्ट नगरी फोन प्रयोग गरेँ। केही कुरा यो फोन बियोन्ड एक्सपेक्टेसन नै गयो, त्यो के हो भनेर म अहिले भन्नेछु। फोन बोक्दा सबैको आँखा जाने जस्तै नै छ, किनभने the color is perfect in itself and अर्को मिडनाइट ब्ल्याक कलरमा पनि फोन किन्न सक्नुहुन्छ। फोनमा 6.56 इन्चको TFT LCD display पाउन सकिन्छ, जसको रिफ्रेस रेट 90 हर्जको रहेको छ। पिक ब्राइटनेस भने फोनमा 530 निट्सको मात्र पाउन सकिन्छ। सो ब्राइट सन भएको बेलामा चाहिँ तपाईँले अलिकति स्क्रिनमा हेर्नलाई स्ट्रगल गर्नुपर्ने हुनसक्छ। भिडियोको एक्सपिरियन्स फोनबाट प्राइस वाइज ठिकै नै छ। मुभिङ टुवार्ड्स the camera, फोनमा 50 मेगापिक्सलको AI ultra clear main camera दिएको छ, which is more than you can ask for. Selfie camera भने मात्रै 5 मेगापिक्सलको दिएको छ। Impressive part is adequate light कन्डिसनमा क्यामेराको पर्फर्मेन्सलाई राम्रो मान्न सकिन्छ। क्यामेराले ब्युटिफाई गरेर इमेज प्रोसेस गर्ने हुँदा इन्डोरमा खिचिएका फोटो पनि ठिकठाक नै छ। सेल्फी क्यामेरा 5 मेगापिक्सलको दिएको छ। 8 मेगापिक्सलसम्म चाहिँ भएको भए हुन्थ्यो कि भन्ने चाहिँ लागेको थियो, तर ह्याभिङ सेड that उज्यालोमा पिक्चर लिँदा राम्रो नै आएको छ। Of course to post anywhere you want. अब जुम गर्दा भने हल्का फाटिन्छ। पोर्ट्रेट मोडमा खिचेको फोटो पनि you can see pictures are good enough. Bokeh mode on गरेर पनि पिक्चर्स लिन सक्नुहुन्छ एन्ड यो पोर्ट्रेट मोडमा भने ब्युटी मोड पनि छ टु इन्हान्स your beauty. तर क्यामेरा आफैले ब्युटिफाई गरेर फोटो लिने हुँदा यसको खास जरुरत भने मलाई चाहिँ फिल भएन। Choice is yours. भिडियोको कुरा गर्दा तपाईँले यो फोनको ब्याक तथा फ्रन्ट क्यामेराबाट 30 एफपिएसमा 1080 पिक्सलको भिडियो क्याप्चर गर्न सक्नुहुन्छ। भिडियो क्वालिटी राम्रो छ, बट स्टेबल भने छैन। मैले आफ्नो हातलाई एकदमै स्टिडी राखेर भिडियो लिँदा पनि भिडियो चाहिँ स्टेबल थिएन। You can see it. खतरा लेभलको स्टेबल त I don't expect, तर EISले पनि काम गरेको जस्तो भने लागेन। बट मेमोरिज क्याप्चर गर्न भने तपाईँले डेफिनेटली सक्नुहुन्छ है त। क्यामेरापछि यो फोनको एटेन्सन ड्र गर्ने फिचर भन्छु है त, which is battery, जसको पर्फर्मेन्स मैले एक्सपेक्ट गरेको भन्दा बेटर छ। अनर X5B प्लसमा तपाईँले 5200 एमएएच क्षमताको ब्याट्री पाउनुहुन्छ एन्ड ब्याट्री ब्याकअप पनि फोनमा इम्प्रेसिभ लाग्यो मलाई। नर्मल युजमा त 2 दिनसम्म पनि फोन चार्ज गर्नु परेको थिएन। स्क्रिन टाइम म्याक्सिमम हुँदा पनि एक दिन चार्ज ठुक्कले टिक्छ। अलिकति खट्किएको कुरा भनेको चाहिँ चार्जिङको लागि भने बक्समा 10 वाटको मात्र चार्जर एभाइलेबल गराइएको छ। ब्याट्री 5000 प्लस एमएएचको भएको हुँदा 30 वाटसम्मको चार्जर चाहिँ एटलिस्ट we expect. यसबाट फोन चार्ज हुन पनि 2 घन्टा नै लागेको थियो। तपाईँले 30 वाटसम्मको चार्जर युज गर्न सक्नुहुन्छ फर बेटर रिजल्ट्स। अब कुरा गरौँ पर्फर्मेन्सको। पर्फर्मेन्स वाइज यो फोनमा युज गरिएको चिपसेट इन्ट्री लेभलको हो, जो नर्मली बजेट फोनमा नै प्रयोग गरिन्छ। That is why heavy task भने पर्फर्म नगर्न नै I suggest. App switching गर्दा नै फोनमा ल्यागिङ फिल हुन्छ। मैले यसमा सामान्य गेम्स खेलेको थिएँ, ठिकै नै चलेको थियो। हेभी सेटिङ्समा खेलिने गेम सपोर्ट गर्न भने फोनलाई गाह्रो नै पर्छ। सो फोनको पर्फर्मेन्स ठिकै मात्र लाग्यो। कस्टमाइजेसनको लागि फोनमा वालपेपर स्टाइल, थिम्स, फन्ट्स, आइकन्समा केही लिमिटेड अप्सनहरू पाउँछौँ। अनरको फोनमा भइरहेको म्याजिक क्याप्सुल यसमा पनि छ, जसलाई इनेबल गरेपछि recording, media playback, clock, beauty लगायत कुरा प्रयोग गर्दा माथि स्क्रिनमा डाइनामिक आइल्यान्ड जस्तै एक्सपिरियन्स गर्न पाउनुहुन्छ। रेडियो सुन्न मन लाग्छ भने यसमा 3.5 एमएमको ज्याक पर्छ एन्ड ठुलो आवाजमा केही हेर्न सुन्न मन लाग्छ भने पनि यो फोनको speaker will not disappoint you. तपाईँले कनेक्टिभिटी एन्ड सेक्युरिटीको फिचर्सहरू स्क्रिनमा देख्न सक्नुहुन्छ। स्टोरेजको कुरा गर्दा यसमा 4 GB RAM पाउनुहुन्छ, which is virtually expandable up to 4 GB, अनि इन्टरनल स्टोरेज भने 128 GB पाउनुहुन्छ। नर्मल प्रयोगको लागि तपाईँलाई यति स्टोरेज इनफ नै हुन्छ। अब अनरको यो बजेट फोन कसको लागि त? What do you think? Bar phone यानि कि टुकटुके फोनबाट स्मार्टफोनमा स्विच गर्न खोज्दै हुनुहुन्छ भने यो फोन तपाईँको लागि एउटा बेटर अप्सन हुनसक्छ। होइन, मलाई हेर्दा राम्रो, 15,000 भित्र आउने, ब्याट्री टिक्ने, ठिकठाक फोटो आउने स्मार्टफोन भए हुन्छ भन्नेहरूले भने अनर X5B प्लसलाई आफ्नो चोइसमा राख्न सक्नुहुन्छ। That's it for today. See you all in the next video. नमस्कार।